नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र कार्यक्रममा यहाँहरूका प्रतिक्रियालाई विशेष स्थान दिने प्रयास हाम्रो छ। विशेषतः पछिल्लो समय नेकपा माओवादी केन्द्रको लगभग लगभग उहाँहरूको महाधिवेशन झन्डै 8 दिनपछि अहिले भर्खरै केही समय पहिले उहाँहरूले झन्डै अब एउटा कमिटी उहाँहरूले तयार पार्नुभएको छ 237 जनाको र 279 जना बनाउनु पर्ने केही पदाधिकारीहरू या केही सदस्यहरू अझै चयन गर्न बाँकी छ। माओवादी केन्द्रको लगभग लगभग 8औं महाधिवेशन सकियो भन्दा हुन्छ र पुरानै अनुहारहरू रिपिट छन्, पुरानैलाई निरन्तरता र केही नयाँलाई थप गर्ने प्रयास, केही क्लस्टरलाई म्यानेज गर्ने प्रयास गरे पनि साँच्चीकै भन्ने हो भने यो बोतलमा चाहिँ लेप लाउने काम भएको छ, तर भित्रको गुदी भने लगभग लगभग सेम सेम देखियो। यसो हेर्दाखेरि माओवादीको चाहिँ चर्का चर्का नारा देखिए, तर समग्र होल प्याकेजमा हेर्ने हो भने खासै त्यस्तो भने देखिएको छैन। तर उहाँहरूले लिएको लक्ष्य हामी सुध्रिन्छौँ, गल्ती भयो हिजो हामीबाट र अब फेरि फर्केर गाउँ जान्छौँ र गाउँ गएर जनताका ती भनौँ न घाउहरूलाई मलम लाउने काम गर्छौँ, जनताको बिचमा पुगेर जनताका समस्यालाई सुन्ने प्रयास गर्छौँ र पुनः एकपटक हामी जनताको घर आँगन पुग्छौँ भन्ने प्रतिबद्धता र सँगसँगै अहिलेको वाम लोकतान्त्रिक गठबन्धनलाई कायम राख्ने र समाजवादतिर अगाडि बढ्ने उहाँहरूको चाहिँ यात्रा छ। सँगसँगै आजको विशेष अङ्कमा हामी माओवादीको यो जुन छ उहाँहरू सबैलाई पुनः पनि बधाई दिन चाहन्छौँ। हामी उहाँहरूको कार्यकाल सफल होस्, माओवादीले नयाँ एजेन्डा लिएको छ यो सफल होस्, राजनीतिक यात्रा उहाँहरूको जुन लिनुभएको छ देश र जनताप्रति समर्पित होस्। तर यी राजनीतिक दलहरू के का लागि खोलिन्छन्, किन खोल्छन् र यिनको स्वार्थ, यिनको उद्देश्य के हो भन्ने कुरा अझै नेपाली जनताले बुझ्न सके या सकेनन्, यो विषय भने बहसको विषय होला। तर हरेक राजनीतिक परिवर्तन गर्न राजनीतिक दलहरूले चाहिँ आफ्नो सङ्घर्ष गरे। यस्तै यस्तै देखिए कैयौँ पछिल्लो समय खुलेका चर्का नारा दिएका पृथकतावादी सोच भएका र विशेष गरी देशको विखण्डनको पक्षमा चाहिँ उभिएका नेता पछिल्लो समय डाक्टर सीके राउत एकाएक चर्चामा छन्। विशेष गरी तराई मधेसको उहाँ बादशाह जस्तो देखिनुभयो, मसिया जस्तो देखिनु भएको छ र तराई मधेसमा चाहिँ उद्दङ्ग किसिमले एक किसिमको आक्रामक तरिकाले र एक किसिमको चाहिँ अलिकति नैतिकता भन्ने या अनैतिक रूपमा चाहिँ यो राजनीति हो कि गैर राजनीतिक क्रियाकलाप हुन्, बन्द हडताल, तोडफोड, आगजनी, एक किसिमको चाहिँ उहाँहरूको चाहिँ कालो मोसो दल्ने किसिमका क्रियाकलाप छन्। यसले चाहिँ जनमत पार्टीको स्वार्थ के हो र सीके राउतको आखिर चाहन्छन् के त? सीके राउतको उद्देश्य के हो, उनको चाहना के हो? यस विषयमा अहिले पनि सरकार गम्भीर छैन। पृथकतावादी सोच भएका नेता जेलबाट निकालेर चाहिँ मूलधारको राजनीतिमा ल्याइयो, तर अहिलेसम्म टेरपुच्छर लाएन। तर क्रियाकलाप हेर्दा जनताको नाम देखाउने आफ्ना कार्यकर्तालाई अगाडि सार्दा आज धनुषामा चाहिँ गोली प्रहार भयो र प्रहरीको गोली लागेर 5 जना घाइते, 2 जना सिरियस हुनुहुन्छ। यस विषयमा थप कुराकानी गर्न यतिखेर हामीसँग प्रदेश नम्बर 2 को चाहिँ यतिखेर आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय सम्हालिरहनु भएको मन्त्री हुनुहुन्छ, नेकपा माओवादी केन्द्रको अब संसद दलको नेता पनि हुनुहुन्छ, प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका नेता एवं प्रदेश नम्बर 2 को मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्री पनि हुनुहुन्छ उहाँ भरत प्रसाद शाह आजको यो विशेष लाइभमा हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। मन्त्रीज्यू, यहाँलाई स्वागत छ यो विशेष लाइभमा।
ल, धन्यवाद छ तपाईँको सम्पूर्ण युनिटलाई।
अब कुरा गरौँ तपाईँहरू, फर्स्ट अफ अल त तपाईँलाई बधाई छ, तपाईँ लगायत तपाईँको सिङ्गो नेकपा माओवादी केन्द्रलाई मैले केही पृष्ठभूमिमा बताइ पनि रहेको थिएँ, तपाईँहरूको महाधिवेशन सफल भयो, खुसी लाग्यो। अब कुरा गरौँ राजनीति के का लागि गरिन्छ। तराई मधेसमा एउटा पृथकतावादी सोच बोकेका नेता डाक्टर सीके राउतको पार्टी जनमत पार्टीको क्रियाकलापले सशङ्कित बनाएको छ। सम्पूर्ण राजनीतिक दलहरू एकातिर, सीके राउत एक्लो त्यहाँ चाहिँ बादशाह जस्तो बाहुबली जस्तो देखिनुभयो। तपाईँहरू निरै हुनुभयो हो कि उहाँको अगाडि चाहिँ हामी चाहिँ कमजोर हो भन्ने देखाउनु भयो कि उहाँ त्यहाँको बादशाह हो? उहाँको क्रियाकलापलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ प्रदेश सरकारले, तपाईँले, तपाईँको पार्टीले?
अब सर्वप्रथम त जनमत पार्टीका अध्यक्ष सीके राउतजी जो अहिले गतिविधि गरिराख्नु भएको छ त्यो हाम्रो संविधान र कानुनको कानुनी हिसाबले त मिल्दैन। अर्को कुरा रह्यो उहाँको चाहिँ अब हारको चाहिँ उपज हुन्छ नि, हार मनस्थितिको चाहिँ एउटा चाहिँ जो विकृति आउँछ नि त्यो देखिरहेको स्थिति छ। उहाँ पहिले स्वराजको कुरा गर्नुभयो, स्वतन्त्र मधेसको कुरा गर्नुभयो, अनि पछिल्लो समय आएर उहाँले चाहिँ अब राज्यसम्म सरकारसम्म सरेन्डर गर्नुभयो, आत्मसमर्पण गर्नुभयो र अहिले चाहिँ जो उहाँको जो क्रेज थियो त्यो घटिसकेपछि उहाँले अब गलत तरिकाबाट आफ्नो चाहिँ क्रेजलाई आफ्नो चाहिँ अब म अलि चाहिँ जनताको पक्षमा गर्दैछु त्यो बनावटी कुरा चाहिँ देखाउनका निम्ति त्यो किसान आन्दोलनको एउटा चाहिँ दुस्साहस गर्नुभएको छ। र साँच्चै अर्थमा भन्ने हो भनेदेखि त्यो प्रदर्शनमा तपाईँ राम्ररी त्यो भिडियोहरू हेर्नुहुन्छ भने कहीँ कतै तपाईँको चाहिँ धोती लगाएको, कतै चाहिँ गम्छा लगाएको, कतै कुर्ता लगाएको तपाईँ किसान देख्नुहुन्न। सबै प्यान्ट सुटमा चाहिँ प्यान्ट सर्टमा चाहिँ त्यो गरिरहेको हो। त्यसकारण यसलाई चाहिँ जसरी उहाँले चाहिँ पीडित गर्न खोज्दै हुनुहुन्छ नि, यो समाजलाई चाहिँ अराजकतातिर लाने, जो चाहिँ अहिले चाहिँ अब हाम्रो देशमा चाहिँ अब ठुलो ठुलो परिवर्तनपछि आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, धर्मनिरपेक्षता छ, समानुपातिक समावेशी प्रणाली छ, त्यसलाई कसरी चाहिँ र संहितालाई कमजोर कसरी पार्ने भन्ने कोणबाट जो उहाँको आइराखेको छ त्यो चाहिँ एकदम चाहिँ निन्दनीय छ, त्यो चाहिँ एकदम चाहिँ गैर राजनीतिक हो जस्तो लाग्छ।
तर उहाँले मसँग जनता हो, जनताहरूले आन्दोलन गर्नुभएको, जनता हुँदा जनतामाथि दमन गर्ने तपाईँहरूमाथि पो उहाँ खनिनु भएको छ। मेरो कार्यकर्ता छोडेन भने 24 घन्टाको अल्टिमेटम, तपाईँहरूलाई प्रहरी सरकारलाई पुरा च्यालेन्ज गरिरहनु भएको छ उहाँले।
होइन, उहाँसँग जनता छ भने, उहाँसँग जनता छ भने माघ चाहिँ 12 गते राष्ट्रिय सभाको चुनाव हुँदैछ, त्यहाँ हेर्नु पर्यो। उहाँसँग जनता छ भने स्थानीय तहको निर्वाचन, प्रादेशिक र सङ्घीय निर्वाचन हुँदैछ, त्यहाँ हेर्नु पर्यो नि। त्यो चाहिँ कुनै चाहिँ सरोकार नभएको अहिले हो। अहिले चाहिँ मल खादको हाहाकार भएको हो र सरकारले, सङ्घको सरकारले खास गरेर सङ्घको सरकारको कार्यक्षेत्रभित्र पर्दो रहेछ मल खादको कुराहरू। उहाँहरूले हामी चाहिँ त्यो व्यवस्थापन गर्दैछौँ। कृषि मन्त्रीज्यूले चाहिँ मैले व्यवस्थापन गर्ने प्रक्रियाहरू अगाडि बढाइरहेको छु। अब उहाँको आफ्नो समस्या होला, तर त्यसलाई न्यु बनाएर जो चाहिँ अशान्ति गर्न खोज्दैछ त्यो त बेठिक हो।
अब प्रहरी प्रशासनलाई पनि च्यालेन्ज, सरकारलाई उहाँले नमाग्ने, आफ्नो कानुन लागू भएको जस्तो उहाँले जे गर्दा पनि हुने। आज तपाईँहरूले गोली पनि चलाउनु भएछ, त्यहाँ प्रहरीले गोली चलाएको देखियो, 5 जना घाइते छन्, 2 जनाको अवस्था गम्भीर देखिएको छ। यो प्रहरीले गोली चलाउनु पर्ने अवस्था चाहिँ कसरी आयो त मन्त्रीज्यू?
होइन, यो त अब शान्ति सुरक्षा, अब राजमार्ग हाम्रो देशको चाहिँ लाइफ लाइन र हाम्रो प्रदेश नम्बर 2 को चाहिँ लाइफ लाइन नै चाहिँ के अरे चाहिँ पूर्व पश्चिम राजमार्ग हो। पूर्व पश्चिम राजमार्ग बन्द भइसकेपछि तपाईँको सही होइन हजारौँ हजार चाहिँ अब यात्रुहरू चाहिँ बिचल्लिन पर्ने, त्यो कता चाहिँ को चाहिँ अब कहाँ जानुपर्ने, बिरामीहरू एम्बुलेन्सबाट जानुपर्ने होइन, प्रहरीहरूले शान्ति सुरक्षाको स्थितिलाई सामान्य गर्नका निमित्त लगायतका विकास निर्माणका कुराहरू सबै हुन्छ। सबै अवरोध पारिसकेपछि त्यसलाई शान्तिपूर्ण आन्दोलन त भन्नै मिल्दैन। त्यही पनि तपाईँ भिडियो हेर्नुहोस्, प्रहरीमाथि चाहिँ आन्दोलनकारीले पुरा लगातार चाहिँ तपाईँको ढुङ्गा चाहिँ प्रहार गरिरहेको स्थिति छ। त्यसकारण यी कुराहरू उहाँहरूले शान्तिपूर्ण ढङ्गले चाहिँ आन्दोलन गर्नुहुन्छ, शान्तिपूर्ण किसिमले प्रदर्शन गर्नुहुन्छ, त्यसमा हाम्रो त ऊ चाहिँ उनी नै छैन।
होइन, उहाँ सीके राउत, डाक्टर सीके राउतसँग सरकारले वार्ता गर्यो। मन्त्रीज्यू, अब यो क्रियाकलाप हेर्दाखेरि अलिकति आक्रामक, अलिकति उग्र, अलिकति चाहिँ सामाजिक सद्भाव पनि खलबल हुने किसिमको देखिन्छ पनि। उहाँहरूका क्रियाकलाप अलिकति आउट अफ कन्ट्रोल नहोस् भन्ने हामी चाहन्छौँ र मधेस तराईमा चाहिँ अलि संवेदनशील पनि छ। तपाईँहरू त्यहाँको प्रदेश सरकारको एउटा नेतृत्व गरिरहेको नाताले उहाँहरूसँग वार्ता गरेर यी समस्या समाधान गर्नेतिर सरकार किन पहल गरिरहेको छैन भनेर मैले प्रश्न गर्दैछु यहाँलाई।
होइन, उहाँको यही पटक होइन, पछिल्लो समय तपाईँले हेर्ने त इन्जिनियरलाई नाङ्गो पारेर तपाईँको कति किलोमिटर छ त्यतिकै चाहिँ दौडाएर उहाँहरूले चाहिँ पिटेर जो हद जो गर्नुभयो नि, मानवता चाहिँ विरुद्धको जो काम गर्नुभयो नि, त्यसले उहाँहरूको चरित्र के छ त्यसले देखाइराखेको स्थिति छ। अहिले चाहिँ मल खादको कुरा उठाएर जसरी चाहिँ जनता र जनता बिचमा त भिडाउने कुरा, जनता र चाहिँ प्रहरी बिच भिडाउने कुरा र जो मूल अहिले मुद्दा छ अहिले चाहिँ शान्ति र संविधानलाई कसरी स्थापित गर्ने, यी मुद्दाहरू संहिताको मुद्दालाई कसरी स्थापित गर्ने भन्ने कोणबाट जो अगाडि बढ्नुपर्ने त्यसलाई चाहिँ डाइभर्ट गरेर अहिले उहाँले अब चाहिँ स्थानीय तहको निर्वाचन लगायतको निर्वाचन हुँदैछ, त्यसमा आफ्नो पार्टीको प्रभावलाई कसरी अगाडि बढाउने भन्ने कोणबाट नियोजित रूपले उहाँले चाहिँ एउटा चाहिँ यो आन्दोलनको नाटक गरिराख्नु भएको छ।
अब यो यति हेरिरहँदा पनि अब सरकार ठुलो ठुलो हेरेर बसेको जस्तो देखिन्छ। यत्रो तपाईँहरूलाई यो गैर भनौँ न कानुनी रूपमा देखिएको छ भने डाक्टर सीके राउतमाथि कुनै कानुनी उपचार गर्न नमिल्ने उहाँलाई चाहिँ किन चाहिँ यसरी छुट भएको? के सरकार निरयी हो कि कुनै कानुनी कटघेरामा ल्याउन नसकिने अवस्था हो?
तपाईँलाई स्पष्ट पारौँ म, योभन्दा पहिले जसरी माने एकजना इन्जिनियरलाई उहाँहरूले जो नाङ्गे घुमाउनु भयो, बजार घुमाउनु भयो, त्यसपछि उहाँहरूको चाहिँ जो जो त्यसमा संलग्न थियो त्यो चाहिँ संलग्न भएको व्यक्तिलाई चाहिँ कानुनी हिसाबले अगाडि बढायो। अहिले पनि जो उहाँहरूले गलत गरिराख्नु भएको छ त्यसको विरुद्धमा सरकारले कानुनी रूपमा उहाँहरूलाई कानुनी कारवाहीको प्रक्रियाहरू अगाडि बढाएको छ।
एक्सन लिनुहुन्छ तपाईँहरू। तपाईँलाई के लाग्छ खास सीके राउत के चाहन्छन् जस्तो लाग्छ मन्त्रीज्यू? तपाईँलाई किन यस्तो गर्दै हुनुहुन्छ उहाँले?
सीके राउत चाहिँ त्यो हारको मानसिकताबाट उहाँ चाहिँ पुरा तिलमिलाउनु भएको छ कि बरबराइराख्नु भएको छ। उहाँले स्वराजको कुरा गर्नुभयो, स्वतन्त्र मधेसको कुरा गर्नुभयो र पछिल्लो समय ओली सरकार हुँदाखेरि उहाँले चाहिँ आत्मसमर्पण गर्नुभयो, के अरे घुट्ना टेक्नुभयो।
अब उहाँको क्रेज जो थियो जनतामाथि, मधेसी जनतामाथि प्रदेश नम्बर 2 मा उहाँको क्रेज त घटेर गएको छ। त्यो क्रेजलाई आफू फेरि चाहिँ कसरी आफ्नो उपस्थिति देखाउन खोज्ने, त्यो कोणबाट उहाँको पुरा चाहिँ नियोजित रूपमा चाहिँ यसरी चाहिँ जनता र चाहिँ प्रहरी बिचबाट, उहाँको कार्यकर्ता बिचबाट चाहिँ भिडन्त गराइदिएपछि आफू फेरि चाहिँ आन्दोलनकारी हो, आफू फेरि क्रान्तिकारी हो, त्यो बनावटी क्रान्तिकारी बन्नका निमित्त गरिराख्नु भएको
उहाँले भ्रष्टाचार विरुद्ध सुशासन जनताको पक्षमा मैले काम गरिरहेको छु, प्रदेश सरकारले भ्रष्टाचारमा डुब्यो, स्थानीय सरकार भ्रष्टाचारमा छ भनेर कैयौँ काण्ड उहाँले सामाजिक सञ्जालमा राखेको पनि देखिन्छ, विज्ञप्ति पनि निकालेको देखिन्छ। यो कति के सत्य हो?
होइन। त्यसको त प्रक्रियाहरू छ नि। तपाईँले तथ्यसहित हाम्रो त्यहाँ भ्रष्टाचार हेर्ने चाहिँ अधिकार दुरुपयोग अनुसन्धान आयोग छ, हामी कहाँ चाहिँ जनलाभ लोकपाल चाहिँ अब भन्नुहोस् न आयोग छ, त्यहाँ चाहिँ उहाँले उजुरी गरेर तथ्य प्रमाणसहित दियो भने त सम्बन्धित निकायले त गरिहाल्छ। तपाईँ हामी त व्यक्तिले कानुन हातमा लिने कुरा त कानुन सम्मत होइन नि।
होइन, यो कानुन हातमा लिने कुरा बिल्कुल गलत हो मन्त्रीज्यू। तपाईँहरूले अहिले पनि हेर्ने हो भने त्यसो भए अब तपाईँहरू डाक्टर सीके राउतका यी क्रियाकलाप रोक्न सक्ने तागत छ तपाईँहरूसँग? तपाईँहरूसँग त्यो क्षमता छ मन्त्रीज्यू?
एकदम उहाँले आफ्नो चाहिँ गलत क्रियाकलापलाई सच्याउनु भएन भनेदेखि अब जोसुकै उहाँ मात्रै जोसुकैलाई पनि सरकारले कानुन बमोजिम कारवाही गर्छ।
हस् मन्त्रीज्यू, समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल, तपाईँको सम्पूर्ण धन्यवाद।
हस्, thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग प्रदेश नम्बर 2 का चाहिँ मन्त्री हुनुहुन्थ्यो। यतिखेर विशेष हाम्रो यो लाइभमा डाक्टर सीके राउतको क्रियाकलाप जुन राजनीतिक हो या गैर राजनीतिक हो, यति धेरै क्रियाकलाप हुँदा पनि प्रदेश सरकार र त्यहाँको प्रहरी प्रशासन, विशेष गरी केन्द्र सरकार के हेरेर बसेको छ भन्ने विषयमा रहेर भरत प्रसाद शाह जो हुनुहुन्थ्यो आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय प्रदेश नम्बर 2 को मन्त्री हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। अब तपाईँहरूलाई के लाग्छ, डाक्टर सीके राउत के चाहन्छन् जस्तो तपाईँहरूलाई लागिरहेको छ? पछिल्लो समय एकपछि अर्को एक किसिमको उग्रता लिइरहेको छ तराई मधेसमा। डाक्टर सीके राउतको पार्टी जनमत पार्टीको क्रियाकलाप अलिकति चाहिँ हिंसात्मक बन्दै गएको हो कि, अलिकति चाहिँ आक्रामक देखिएको हो कि, अलिकति उग्र उग्र जस्तो देखिएको छ? यसको पछाडिको चाहना या स्वार्थ के हुन सक्छ, राजनीतिक दाउपेच के हुन सक्छ डाक्टर सीके राउतको, तपाईँहरूको धारणा अब कार्यक्रममा हामी लिन्छौँ। हाम्रो टेलिभिजनको स्क्रिनमा तपाईँले हाम्रो स्टुडियोको नम्बर देखिरहनु भएको होला। डाक्टर सीके राउत जो एकाएक पृथकतावादी सोच, तराई मधेस जो मधेसलाई चाहिँ स्वायत्त प्रदेश र नेपालबाट अलग गर्नुपर्छ भन्ने एक किसिमको पृथकतावादी आन्दोलनका अगुवा गरेका डाक्टर सीके राउत पछिल्लो समय जेल जीवनबाट चाहिँ मूलधारको राजनीतिमा आए, तर मूलधारको राजनीतिमा आएसँगै एकाएक 2 नम्बर प्रदेशमा अहिले उहाँ बाहुबली किसिमको चाहिँ राजनीति गरिरहँदा उहाँको स्वार्थ के छ, के चाहन्छन् त आखिर डाक्टर सीके राउत तराई मधेसमा? के हो उनको चाहना, के छ उनको राजनीतिक दाउपेच, उनको राजनीतिक स्वार्थ के छ? यो राजनीति कसका निम्ति उहाँ गर्दै हुनुहुन्छ? साँच्चीकै उहाँको पक्षमा किसान, मजदुर या भनौँ आम जनताको सहभागिता देखिएकै हो त? लगातार प्रहरीमाथिको दमन, बन्द हडताल, आगजनी र पछिल्लो समय प्रहरी र प्रदर्शनकारीको बिचमा, विशेष गरी उहाँका पार्टीको कार्यकर्ताको बिचमा धरपकड, झडपहरू हुने, गोलीसम्मको प्रहार गर्नुपर्ने अवस्था आज देखियो। यो हेरिरहँदा तराई मधेस अशान्त बनेको छ, बन्द छ। यो विषयमा तपाईँहरूका धारणा लिन्छु। कोही हुनुहुन्छ? हेलो हेलो, कोही हुनुहुन्छ? हेलो,
सुनिएन
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुरलाई पनि।
ल नेत्रजी, अब यहाँको विचार सुनौ। पृथकतावादी सोच भएका डाक्टर सीके राउतको पार्टी तराई मधेसमा अलिकति उग्र नै देखियो। भर्खरै हामीले मन्त्रीज्यूसँग पनि कुराकानी गऱ्यौँ। सरकार त अब खै के गर्दैछ थाहा छैन, तर डाक्टर सीके राउत के चाहन्छन् जस्तो लाग्छ, उनको दाउपेच के हुन सक्छ ल भन्नुहोस् त।
अरू केही होइन, एउटा इन्डियाको तपाईँको चाहिँ बिहारको छेउमा एउटा टापु छ, त्यो टापुसँग उसले तराई जति छुटाउन चाहन्छ। यो अहिलेदेखिको होइन, यो धेरै वर्ष अगाडिको कुरा हो। प्रत्येक नेतालाई यो कुरा थाहा छ, बुझेका पनि छन्, तर यिनीहरूले सीके राउतलाई छाडा छोडिरहेका छन्। पक्रेर कारबाही गरेको मान्छेलाई केपीको सरकारले थपक्क छोड्यो नि त। यिनीहरू युद्ध द्वन्द्व जनता मार्न चाहन्छन् क्या, आफ्नो स्वार्थका लागि जनतालाई मार्न चाहन्छन्, जनताको रगतमा होली खेल्न चाहन्छन्। त्यस कारणले
वास्तवमा हेर्नुहोस् त, अब उहाँ काठमाडौँ हुनुहुन्छ, तराईमा गोली चलिरहेछ, ल हेर्नुहोस् त।
होइन, उनीहरू सेफ साइड छन्। तपाईँ भुइँसे पार्टीमा देख्नु भएन, जग्गा लिएर भयभरका नेताको घर चाहिँ उहाँ चाहिँ स्विमिङ पुलदेखि लिएर तपाईँको जिमदेखि लिएर बनाएको त छैन र। यिनीहरू त जोगिएका छन् नि त यहाँ बस्ने, अनि तर चाहिँ विभिन्न वहीका मान्छेहरूलाई परिचालन गराउने, द्वन्द्व मचाउने, आतङ्क फैलाउने, आतङ्ककारी हुन् नि त यिनीहरू। राष्ट्रमा जनतालाई आतङ्क महिला मचाएर जनतालाई चाहिँ अनि आतङ्क मचाएपछि चाहिँ अनि त्यहाँ भोट लिनका लागि, उनीहरूको स्वार्थ पुरा गर्नका लागि हो। राज्य छ, कानुन छ भने कानुनको दायरामा ल्याउनु पर्दैन?
अब हेर्नुहोस् त तपाईँ नेत्रजी, हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब एकाएक अब तराई अशान्त छ, कहिले कर्फ्यू लगाउनु परेको छ, कहिले चाहिँ निषेधाज्ञा गर्नु परेको छ, अब हुँदा हुँदा गोली चल्यो। अब हेर्नुहोस् ल, निर्दोष अब मान्छेहरू चाहिँ किसानहरू भनेको छ, उहाँहरूले गोली खानु परेको छ। ल हेर्नुहोस्,
होइन, अब यी जनतालाई आतङ्क मचाएर अनि यिनीहरूले स्वार्थ पुरा गर्ने हुन्। अब मेरोमा लाएस् भने भोट ल लाइनुहोस् भने तँलाई सिद्ध्याउँछु भनेर ती तराईकालाई त धम्काएको त अहिले मात्रै होइन नि त, त्यो त यथार्थ हो। तपाईँको त्यत्रो सुरक्षाकर्मीलाई मार्ने जलाउने यिनीहरू होइनन्, भट्टीमा लगेर जलाउने अपराधीहरू यिनीहरू होइनन्, यिनीहरूलाई फाँसी लाउनु पर्ने होइन र?
अब एउटा व्यक्तिले तपाईँले हेर्नु भएको छ, एउटा व्यक्तिले डाक्टर सीके राउतले चाहिँ सुन्नु न, डाक्टर सीके राउतले एउटा राज्यलाई पुरै राज्यलाई च्यालेन्ज गरिदिनु भएको छ।
नियम कानुन थियो भने त फाँसी लाग्थ्यो अरू देशमा, तपाईँको इन्डियामा हो भने पो फाँसी लाग्थ्यो।
ल हेर्नुहोस् त, राज्य चाहिँ मुख धर्छ निरै छ। हेर्नुहोस्,
तपाईँको राज्यले छाडा छोडिदिएपछि त मचाइहाल्छ नि त, राज्यले छाडा छोडिदिएको छ नि त उसलाई, त्यो छाडा छोडिदिएपछि उसले चाहिँ द्वन्द्व मचाइहाल्छ नि। तपाईँ खोरबाट एउटा बाघ निस्क्यो बाहिर भने है, त्यो खोरबाट बाहिर बाघ निस्क्यो भने त्यो बाहिर बाघले त्यहाँ कति आतङ्क मचाउँछ। हो, त्यो बाघ हो त्यहाँको, त्यो बाघले आतङ्क मचाएको छ। बाघलाई बेलैमा कन्ट्रोल गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो।
बडो महत्त्वपूर्ण विचार राख्नुभयो यहाँले, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यस्तो मापदण्ड त छ होला नि त, त्यो न्याय कानुन।
Thank you so much. हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। Thank you so much. Netra Basnetji हुनुहुन्थ्यो यतिखेर, हामी उहाँसँग कुराकानी गर्न खोजिरहेका छौँ। विशेष गरी यो पछिल्लो समय तराई मधेसको विषय र विशेष गरी तराई मधेसमा चाहिँ डाक्टर सीके राउतको पार्टी जनमत पार्टी अलिकति आक्रामक, अलिकति उग्र, अलिकति अस्थिर जस्तो चाहिँ मधेस देखिएको छ। यो सुरुवाती चरणमा भएका यस्ता किसिमका गतिविधिलाई हामीले समयमै कन्ट्रोल गर्न सकेनौँ, राज्यको ध्यान गएन भने यसले केही समयपछि एउटा किसिमको परिस्थिति निम्त्याउनेछ जो राज्यको मातहत र राज्यले कन्ट्रोल नगर्न सक्ने अवस्था नबन्ला भन्न सकिन्न। तसर्थ हाम्रो चाहिँ के ध्यान हो भने कमसेकम राज्यले समयमै यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ। उहाँहरूले चाहेको के हो? वार्ता हो, वार्तामा ल्याएर कुरा गर्नुहोस्, होइन उहाँहरू अराजक हो र कानुन रूपमा चाहिँ कानुनी कटघेरामा ल्याउनुपर्छ। तर यस किसिमले तराई मधेस बन्द पार्ने, अशान्त पार्ने, गोली चल्नुपर्ने र निर्दोष नेपाली र तराई मधेसका मूलका मान्छेहरूले चाहिँ बिना हकमा चाहिँ भनौँ न एक किसिममा गोली खानुपर्ने अवस्था बनिरहेको छ। डाक्टर सीके राउत के चाहन्छन् त? उहाँको भित्री इन्टेन्सन के हो त? उहाँको राजनीतिक दाउपेच के हो? के लाग्छ तपाईँहरूलाई? यस्तो अशान्त तराई मधेस बनाइराख्नुको पछाडिको कारण के साँच्चीकै किसानहरूको सहभागिता, मधेसी जनताको उहाँप्रतिको क्रेज हो कि अन्य राजनीतिक दलहरूसँग प्रतिस्पर्धा आउँदै गरेको चुनावमा चाहिँ आफूलाई एक किसिमको अब्बल साबित गर्न यस किसिमको प्रोपागान्डा हो? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नवराज नमस्ते।
नमस्ते, यहाँलाई स्वागत छ। केपीजी धनगढीबाट हुनुहुन्छ यहाँ। विशेष गरी अब डाक्टर सीके राउतको तराई मधेसमा एक किसिमको आतङ्क मचेको छ, उहाँले एक किसिमको आक्रामक रूपमा राजनीतिलाई अगाडि बढाउँदा डाक्टर सीके राउतको चाहना के देख्नुहुन्छ? उहाँको राजनीतिलाई के दाउपेच देख्नुहुन्छ? के भन्न चाहनुहुन्छ तपाईँ?
सीके राउतले आजभन्दा केही दिन अगाडि यिनै टिभीमा के अरे इन्टरभ्यू दिएको मैले सुनेको थिएँ। पत्रकार साथीहरूले तपाईँ शान्तिपूर्ण राजनीति गर्छु भनेर केपी ओलीको सरकारको पालामा तपाईँले शान्ति सम्झौताको तपाईँले हस्तान्तरण गर्नुभएछ, यो उग्र किन मचाउनु भयो भनेर भन्दा शान्तिले कुरो नसुनेको हुनाले उग्र भएको के अरे मचाएको हो भनेर उहाँले बोल्नुभएको थियो। अब यो विषय कहाँ छ नवराजी भन्नुहुन्छ भने सीके राउत जस्ता कैयौँ मान्छेहरू तराईको, म मधेसी भनेर शब्दहरू म प्रयोग गर्न चाहदिनँ, यो तराईका केही साथीहरू जुन छ यो के अरे तपाईँको नेपालमा खाना खाएर भारतमा गएर तपाईँको यो के अरे हजम गर्ने बानी, यी साथीहरूको क्रियाकलाप यो देशप्रति मोह माया छैन। दोस्रो कुरो के छ भन्नुहुन्छ भने त्यो अहिले जुन तपाईँको टिभीमा यो स्क्रिनमा देखाइरहेछ टाउको फुटेका जो मान्छे, निरीह मान्छेहरूलाई ल्याएर यो पुसको चिसोमा तिनको टाउकोमा के अरे डन्डा बजार्न लगाएको छन्, यो घाइते भएको छन्। यो सीके राउतले आन्दोलनको नाममा यो प्रकारको जुन व्यवहारहरू गरेछ त्यो व्यवहार उहाँले तुरन्त रोक्नुपर्छ। यो राम्रो क्रियाकलाप होइन।
अब उहाँले त भन्नुभयो नि त, उहाँले त भन्नुभयो जनताले गरेको मैले गरेको हो र जनता आफै सडकमा आयो भन्नुभएको छ त उहाँले।
होइन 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 होइन, जनताको नाममा सीके राउतले यस्ता खालको भार भैलो राजनीति गर्नु मिल्दैन। अर्को कुरो के छ भन्नुहुन्छ भने तपाईँको सीके राउतले अब गर्नु खोजेको के हो भनेपछि चुनाव नजिक आउँदैछ, आफ्नो बाहुल्यता बनाउन खोजिरहेको अवस्था छ। दोस्रो कुरो, तेस्रो कुरो के छ भन्नुहुन्छ भने राज्यले शान्तिपूर्ण राजनीति गर्छु भनेर आएको मान्छेले यो किसिमको तपाईँको हरकत देखाउँछ भने राज्यले तुरुन्तै यसलाई कन्ट्रोल गर्ने बाध्य हुनुपर्छ। तेस्रो चौथो कुरो के छ भन्नुहुन्छ भने राज्यको सुरक्षा अङ्गहरूलाई आजै तपाईँहरूको न्युजमा बजेको छ, 16 जना सुरक्षाकर्मीहरू घाइते छ, 8 जना यो के अरे तपाईँको यो के अरे आन्दोलनकारीहरू के अरे तपाईँको घाइते छ। खैर आन्दोलनकारी घाइते भए पनि सुरक्षाकर्मी घाइते भए पनि यो क्षति भनेको मानवीय क्षति हो। मानव अधिकारलाई पनि मानवीय नाताले पनि मानव अधिकारलाई ध्यान पुर्याउनु पर्यो। त्यसले गर्दा सीके राउतहरू जस्ता यो के अरे राजेन्द्र महतो जस्ता मान्छे अनि यो के अरे तपाईँको केही नेताहरू त्यहाँका जुन यो तपाईँको आफूलाई जल्दो बल्दो जुन भनाउने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो क्रियाकलापलाई राजनीतिक तहबाट चाहिँ लानु उचित हुन्छ।
होइन, यति यति धेरै अराजक र एक किसिमको यो भनौँ न बाहुबली देखाइरहँदा पनि सरकार, मैले अहिले भर्खरै प्रदेशको त्यहाँको गृहमन्त्री जो हुनुहुन्छ कानुन मन्त्री, उहाँसँग कुराकानी गरेँ, हामी कारवाही गर्छौँ भन्छ, तर उहाँहरूको हातमा चाबी ताला केही छैन, खै कसले हेर्ने, राज्य निरै छ, यस्तो यो यस्तो हुँदा त राज्यले त च्याप्प समाउने हो कि कानुनी कटघेरामा ल्याउने, यति हुँदा चाहिँ यो किन राज्य चाहिँ सुतेको होला, के लाग्छ तपाईँलाई, किन वार्ता गर्दैन या किन उहाँहरूको समस्यालाई सुन्दिन्न?
तर यो गुन्डागिरी नवराजजी, म यसमा थोरै थोरै कुरो तपाईँलाई क्लियर पारिदिँदैछु। प्रदेश प्रमुखहरू अथवा प्रदेशका के अरे सरकारहरू त्यहाँको तपाईँको यो सीके राउतलाई कारवाही गर्नु सक्दैनन्। किन सक्दैन भन्नुहुन्छ भने त्यहाँका प्रदेश सरकारहरूको आनी बानी कुन थालमा खान्छन्, कस्तो खान्छन्, त्यो सीके राउतलाई राम्रो तरिकाले थाहा छ। र सीके राउतले के के खान्छन्, कहाँ खान्छन्, कहाँ जान्छन्, त्यो प्रदेश सरकारलाई पनि थाहा छ। त्यसले गर्दा यी दुवैजनाले कसैले कसैलाई कारवाही गर्दैनन्। राज्य हाम्रो केन्द्रीय सरकार जुन छन्, यो सरकारले तपाईँको तुरुन्त हस्तक्षेप गर्नुपर्छ यो कुरोमा।
हस्
र जति तपाईँको त्यहाँ आन्दोलनकारीहरू आएको छ, ती आन्दोलनकारीहरू यो देशको नागरिक हो कि होइन, तुरुन्तै यसलाई छानबिन गर्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु केपीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बौद्धर पारी।
Thank you so much KP. यतिखेर हामीसँग हुनुहुन्थ्यो चौधरीजी धनगढीबाट, उहाँको प्रतिक्रिया लियौँ। तपाईँहरू पनि आफ्नो प्रतिक्रिया राख्नुहोस्। डाक्टर सीके राउतको तराई मधेसमा चलिरहेको यतिखेरको राजनीति साँच्चीकै यो राजनीतिक अभिष्ट पुरा गर्न हो या उहाँको कुनै अन्य हिडन इन्ट्रेस्ट छ, अर्थात् जसलाई राजनीतिक दाउपेच भनौँ, या आखिर डाक्टर सीके राउत चाहन्छन् चाहिँ के चाहिँ, उहाँको भित्री इन्टेन्सन हो चाहिँ के, उहाँको चाहना चाहिँ के हो त, उहाँ कसरी चाहिँ यतिखेर यस किसिमको चाहिँ जनताको सहभागिता बनाएर आन्दोलन गरिरहँदा यो आन्दोलनलाई सम्बोधन गरिदिने सवालमा राज्यले वार्ता गर्ने या उहाँहरूसँग कानुनी उपचार खोज्ने, दुईटा विकल्प छ। गोली चलाएर समस्याको समाधान हुँदैन, म अहिले पनि भन्न चाहन्छु, तर अराजकता बढ्न थाल्यो र उच्छृङ्खल हुन थाल्यो र अलिकति उग्र बनेको देखियो। उग्र जब बन्छ, अलिकति आक्रामक बन्छ, अलिकति चाहिँ बढी भनौँ न यो आउट अफ कन्ट्रोल हुन्छ, त्यसपछि प्रहरीले आफ्नो नियन्त्रणमा लिन गोली प्रहार गर्नुपर्ने सम्मको अवस्था बनिरहँदा यसले भोलि निम्त्याउन सक्ने सम्भावित खतराहरूको विषयमा आज नै सम्बन्धित विशेष गरी सरकारले ध्यान दिन जरुरी छ र सीके राउतका क्रियाकलापलाई कसरी चाहिँ समस्याको समाधान राजनीतिक हो, राजनीतिक तौरबाट कानुनी हो, कानुन रूपमा जानुपर्छ। यस विषयमा हामी कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ? हेलो हेलो,
ए हजुर नमस्कार।
नमस्ते, स्वागत छ महतोजी यहाँलाई। आज धनुषामा त गोली चलेछ है,
धनुषामा गोली त चल्यो, हाम्रो घरबाट 1 किलोमिटर परमा चल्यो।
अब यो के भएको त? तपाईँहरू अब धनुषाको वासी हुनुहुन्छ महतोजी, डाक्टर सीके राउत तराई मधेसमा चाहिँ अब लोकप्रिय हो कि उहाँले गर्न खोजेको राजनीति के हो, किन यस्तो भयो, डाक्टर सीके राउतको दाउपेच के हो, के चाहन्छन् सीके राउत, के लाग्छ तपाईँलाई?
अब यस्तो छ हजुर, यो हाम्रो अहिले यो देशको जुन राजनीतिक छ नि हजुर, अहिले जुन हाम्रो देशको जुन राजनीतिक जुन छ नि हजुर, यो तमासा हेर्ने लायक कहिलेदेखि भएको छ भन्नुहुन्छ भनेदेखि 2.5 वर्ष, 2.5 वर्ष जुन दिन 2.5 वर्ष सक्यो, 2.5 वर्ष सुरुवात भयो, त्यहाँदेखिको यो राजनीतिक सुरु भएको हो।
हजुर हजुर।
खास गरिकन भन्नुहुन्छ, नभए त्योभन्दा पहिला मजाको थियो, चलिरहेको थियो, सबै कुरो ठिक थियो। 2.5 वर्षबाट यो सुरुवात भएको हो। सीके राउतजीलाई चाहिँ मूलधारमा हाम्रो योभन्दा पहिलाको सरकारले ल्याएकै हो, तौली र गम्छी लगाएकै हो, नलगाएको होइन। तर के छ भन्नुहुन्छ भनेदेखि यो अहिलेको यो राजनीतिक बुझ्नु किन सकिँदैन भने नि हजुर, अब यो संविधानमा पनि के भनेको छ भनेदेखि गोली हाने पनि खुट्टाभन्दा यो घुँडाभन्दा तल हान्ने गोलीको भनाइ छ। सुन्छु, अब हामी त तराईको मान्छे त्यति हजुर त संविधान जान्दैनौँ, तर घुँडाभन्दा तल भन्छन्। योभन्दा पहिला पनि हजुरको जति गोली लाग्यो हाम्रो 2 नम्बर क्षेत्रमा टाउकोमा र छातीमा गोली लागेर मान्छे मरेको हो, त्यो कुरो पनि प्रष्ट छ। र अर्को यो सबभन्दा संवेदनशील यो सीके राउतजीको कुरो के छ भन्नुहुन्छ भने नि, अहिले जहाँ जहाँ उहाँको प्रोग्राम हुन्छ नि, 10 जना, 15 जना, 20 जना, 25 जना भन्दा बढ्ता मान्छे हुँदैन, एकदम प्रष्ट। हाम्रो यो चोकमा पनि हजुरको यो 3-4 दिन अगाडि भयो, यो हाम्रो घरबाट जम्मा 1 किलोमिटर दूरीमा आजको यो घटना हो। र प्रशासनहरू हजुरको पर्याप्तै हुन्छ, आन्दोलनकारी भन्दा बढी नै हुन्छ। अब सिरहामा समात्यो हजुरको 24 घन्टामा छुट्यो, 20-25 जनालाई त त्यसै पनि समात्न सकिन्छ।
हो,
यो गोली नै चलाउने र यो राजनीतिकता त हामी त्यति बुझ्न सक्दैनौँ, तर यसको पछाडि धेरै ठुलो षड्यन्त्र छ। अब यो षड्यन्त्रले देशलाई कहाँ पुर्याउँछ त्यो कुरो मलाई थाहा छैन।
होइन, अराजकता बढ्न थाल्यो नि त, अराजकता छ, अस्थिर हुँदैछ, मधेसमा यतिखेर अशान्त छ, हेर्नुहोस् यो गोली चल्दैछ, अब यसले निम्त्याउन सक्ने परिणामहरू के आउन सक्छ?
तर यो
डाक्टर सीके राउतको चाहना चाहिँ के हुन्छ? उहाँ के चाहन्छन्? उनको इन्ट्रेस्ट के हुनसक्छ? इन्ट्रेस्ट के छ लाग्छ तपाईँलाई?
2 नम्बरमा जुन छ नि हजुर, 2 नम्बरमा हाम्रो जुन यो अहिले जुन छ नि हजुर, अब यो राजपा भनौँ या फोरम भनौँ, उहाँको दबदबी हो नि, उहाँलाई चाहिँ तह लगाउने षड्यन्त्र हो यो कहीँबाट।
हजुर हजुर।
खास गरिकन भन्नुहुन्छ सीके राउतजीको आन्दोलन योभन्दा जुन मूलधारमा आउनुभन्दा पहिला राजनीतिक उहाँको अर्कै किसिमको थियो, पुरै थियो। मूलधारमा आइसकेपछि उहाँको राजनीति खस्केको हो, त्यसमा दुई मतको कुरो छैन। अब यो 20 जना, 25 जना, 15 जना आन्दोलन हुन्छन् होइन, र अब यसमा आज गोली नै चल्यो, टाउकैमै लाग्यो, यो हजुरको एकतर्फी हेर्ने कुरो होइन, यो संवेदनशील कुरो हो, यो मामुली कुरो होइन। अब यो कहाँबाट के भइराखेको छ के छ, अब हाम्रो हामीले त त्यति बुझ्दैनौँ।
होइन, राज्यको ध्यान जाओस्। मैले प्रदेशको मन्त्रीसँग पनि कुराकानी गरेँ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तर दुर्भाग्य कुरो सबभन्दा ठुलो के छ भनेदेखि टाउकैमा गोली हान्ने चाहिँ यो राम्रो कुरो होइन।
होइन, यो त अब यस्तो हो, राज्यले यो नगरोस् भन्ने हामी चाहन्छौँ, तर वार्ता हुनुपर्छ। यो अब गोली चलाउनु पर्ने परिस्थिति आइरहँदा यसले भोलि निम्त्याउन सक्ने परिस्थितिहरू जे पनि हुनसक्छ। म धन्यवाद दिन चाहन्छु महतोजी, धेरै धेरै धन्यवाद छ यहाँलाई।
होइन हजुर, यो 20 जना 10 जना मान्छेलाई 10 जना 10 जना 20 जना।
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यिनीहरूलाई त कन्ट्रोल गर्न त्यही त राज्यले भनिरहेको छु नि त। मैले अहिले भने भर्खरै मन्त्रीज्यूलाई, तपाईँहरूले हिम्मत छ, तपाईँहरूसँग तागत छ। डाक्टर सीके राउतको अगाडि राज्य आज निरै बनेको छ। यो निरै जस्तो देखिएको व्यवहारले डाक्टर सीके राउत आज बाहुबली बन्नुभएको छ। उहाँ आज डन जस्तो तराई मधेसमा उहाँको राजनीति भनेको आज उहाँले जे भन्यो जनताले त्यही मानिरहेको जस्तो देखियो। किन देखियो त? कसका कारणले? के राज्य नभएकै हो? राज्यको अनुभूति छैन? जनताको ज्यान, जिउ र धनको सुरक्षा गर्ने जिम्मा राज्यको, राज्य आज बेखबर छ, राज्य आज सुतेको छ। मैले भर्खरै केही समय पहिले कार्यक्रममै सुरुवातमै मैले प्रदेशको मन्त्री भरत प्रसाद शाहसँग मैले कुराकानी गरेको थिएँ, यहाँहरूलाई अवगत होला। फेरि कोही हुनुहुन्छ? हेलो, नमस्ते। हेलो,
हजुर नमस्कार, म खड्ग पौडेल बुढालिन कन्धवाल। हजुर,
ल पौडेल सर, यहाँलाई स्वागत छ। अब डाक्टर सीके राउतको यो चाहन्छन् के, उनको चाहना के छ, के लाग्छ तपाईँलाई? उहाँको राजनीतिलाई कसरी हेर्नुभयो? झन्झन उग्र हुँदैछ तराई मधेसमा।
अब यो राजनीतिक भने यी अहिले राज्य चलाइराखेका यी व्यक्तिका कमी कमजोरी हो। अर्को कुरो यिनीहरूले सिकाएको सीके राउतलाई पनि अब यसरी ध्वंसात्मक कार्य गर्ने, हानि नोक्सानी पुर्याउने, अशान्ति गर्ने, अनि यहाँ सत्तामा आउने, खान पाइने, लुट्न पाइने, अब यी एमाले, माओवादी, काङ्ग्रेसले सिकाएका हुन्। अब कन्ट्रोल गर्न त अब राज्य सत्तामा भएर कन्ट्रोल गर्न पर्ने, अब प्रदेश सरकार भन्छ, केन्द्रीय सरकार भन्छ, अब यहाँ मान्छे नभए जस्तो, सरकारै नभए जस्तो, अब यसले उग्र रूप पनि लिन सक्छ। अलिकता अब बिहारका हाउभाउ, इन्डियाका रहनसहन छ, त्यो तराईको मान्छेको आर भरोसा यताको भन्दा उतैको लिन्छ। अब यसले सत्तामा यी अदालतको मुद्दा हेर्नुहोस् न, अदालतको त्यस्तै कुनै पीडितहरूलाई बलात्कार हुन्छ, काहीँ न्याय छैन, कानुनको शासनै छैन यो देशमा।
हो,
अब यसले सानो रूपबाट ठुलो रूप पनि लिन सक्छ। अब यहाँ सत्ता चलाउने, कमाउने पार्टी अनि अधिवेशन गर्ने, आत्मसमीक्षा गर्ने।
होइन, आज त अब आज गोली चलेको छ, हिजो तपाईँको निषेधाज्ञा थियो, आज तपाईँको गोली चल्दैछ, भोलि के के हुन्छ अब हेर्न बाँकी छ। राज्यले यसलाई कन्ट्रोल गर्नुपर्छ।
अब यो माओवादीको आत्मसमीक्षा गर्ने हो कि मैले के गरेँ के गरिनँ, देशमा कति जनतालाई पीडित पारे भनेर आत्मसमीक्षा गर्ने हो कि आत्मसमीक्षा गरेर बहुमतमा गुटबन्दीमा सर्वसम्मति अध्यक्ष।
हेर्नुहोस्,
अब यस्तो यस्तो एमाले भनौँ, माओवादी भनौँ, काङ्ग्रेसकै पनि जबरजस्ती नै हो। अब यस्ता यस्ता व्यक्ति यिनीहरूलाई देशको चाहिने कुनै ख्यालै छैन। हजुर, यही भन्न चाहन्छु म।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
नमस्कार।
Thank you so much. यतिखेर हामीसँग बुढा नीलकण्ठबाट खड्ग पौडेलजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया ल्याउँ। तपाईँहरूका पनि प्रतिक्रिया लिँदैछौँ। तराई मधेसमा एक किसिमको अशान्त बन्दैछ, अलिकति डाक्टर सीके राउतको पार्टी जनमत पार्टी आक्रामक बनेको छ, उग्र बनेको छ। अलिकति चाहिँ भनौँ न यो राजनीतिबाट अलिकति गैर राजनीतिक क्रियाकलापहरू बढी नै हुन थाले। अब यसको प्रतिकारमा चाहिँ भनौँ न प्रहरी प्रशासन राज्यबाट चाहिँ गोली प्रहार हुनुपर्ने, गोली चलेर चाहिँ जनताले ज्यान गुमाउनु पर्ने। अब यसको पछाडिको स्वार्थ कसको के छ हेर्नुहोस्। अब यो राजनीतिलाई कसरी हेर्ने, जनताका मुद्दाहरू उठाउन जायज हो, आन्दोलन शान्तिपूर्ण रूपमा पनि आन्दोलन गर्न सकिन्छ, धरना दिन सकिन्छ, ज्ञापन पत्र बुझाउन सकिन्छ, विभिन्न किसिमका शान्तिपूर्ण रूपमा प्रक्रियाहरू हुन्छन्। जो चाहिँ राजनीतिमा उहाँ गान्धीवादी सिद्धान्तलाई म मान्छु है भनेर आउनुभएको नेता एकाएक चाहिँ यो अलिअलि फरक हुँदाहुँदै यो हिंसात्मकतिर किन उहाँ चाहिँ गइरहनु भएको छ, यो बुझ्न नसकिने कुरा छ। यसको पछाडिको चाहना, इच्छा वा उहाँको भित्री इन्टेन्सन के छ त्यो बुझ्न गाह्रो छ। कोही हुनुहुन्छ? हेलो, सम्भवतः लाग्छ हामी तपाईँहरूका प्रतिक्रिया लिने प्रयासमा छौँ र विशेष गरी यो पछिल्लो समय प्रदेश नम्बर 2 मा चाहिँ जनमत पार्टी जो डाक्टर सीके राउतको पार्टी छ, उक्त पार्टीको चाहिँ एक किसिमको राजनीतिक क्रियाकलापहरू आक्रामक बन्दै गएका छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। हेलो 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 हेलो, सम्भवतः लाग्छ कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हुनुहुन्न, हाम्रो लाइनमा डिस्कनेक्ट भइसकेको छ। हामी तपाईँहरूको प्रतिक्रिया लिन्छौँ। कार्यक्रममा अन्तिम कल आजका लागि हामी तपाईँहरूको प्रतिक्रियालाई प्रतीक्षा गरिरहेका छौँ। विशेष गरी पछिल्लो समय तराई मधेस जो चाहिँ आफैमा संवेदनशील खुला बॉर्डर छ, त्यो क्षेत्रमा चाहिँ पछिल्लो समय चाहिँ विभिन्न किसिमका राजनीतिक दलहरूको आफ्नै दाउपेच छन्, आफ्नो आफ्नो स्वार्थ छन्। तराई मधेसमा विभिन्न भूमिगत सङ्घ सङ्गठनहरू पनि छन्, तर पछिल्लो समय डाक्टर सीके राउतको पार्टी जनमत पार्टी एकाएक चर्चामा छ र उनले चाहिँ राज्य सत्तालाई च्यालेन्ज गरेको छ। सबै जनताको बाहुबलमा चाहिँ आफूले चाहिँ जनकारवाही गर्ने धम्की दिइरहनु भएको छ। कोही हुनुहुन्छ? हेलो, नमस्ते,
हेलो, नमस्कार सर।
कहाँबाट को बोल्नुभयो हजुर?
हजुर, म धापाखेलबाट चलित सुवेदी बोलेको सर।
ल सुवेदी सर, अब तराई मधेसमा डाक्टर सीके राउतले जनकारवाही गर्ने विभिन्न किसिमका क्रियाकलाप उहाँले गरिरहनु भएको छ। डाक्टर सीके राउतको चाहना इच्छा के देख्नुहुन्छ? यो राजनीतिलाई कसरी हेर्नु भएको छ? राज्य सुतेको छ, राज्यलाई च्यालेन्ज गर्यो अब डाक्टर सीके राउतले, तपाईँ के भन्न चाहनुहुन्छ?
यो सर है एकजना बुढा नीलकण्ठबाट उहाँले नि बोलिसक्नुभयो होइन। मेरो विचारमा नि अब के लाग्छ भने यो राजनीति कुरोमा तपाईँको काङ्ग्रेस, एमाले र माओवादी यिनले नै सिकाए हुन्। राज्यमा के छ भने तपाईँको एकतिर त्यो देखाएर एकतिर उ गर्ने। अहिले एमसिसी पासको लागि यिनीहरूले यो यता मान्छेको दिमाग भट्काउन यताको जस्तो लाग्छ मलाई होइन, मेरो विचारमा।
यति मात्रै के डाक्टर सीके राउतको चाहना इच्छा के देख्नुहुन्छ तपाईँ? किन यस्तो गरिरहनु भएको छ उहाँले?
यो सीके राउतको त अब यो तराईको अब त्यस्तो हाम्रो राजा हुने बेला त्यस्तो थिएन सर, यिनले नै सिकाए हुन्। अब यस्तो गरेपछि राज्य सत्ता पाइन्छ, पोस्ट पाइन्छ भनेर पनि गरे हुन् यिनीहरूले, त्यस्तो लाग्छ सर।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much सुवेदीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
या टेलिभिजन।
सुवेदीजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लियौँ। वास्तवमै राजनीतिलाई आफ्नै किसिमले दुनो सोझाउने र आफ्नै किसिमले चाहिँ रोटी सेक्ने काम चाहिँ बेला बखतमा भएको छ। हेर्नुहोस्, कसका स्वार्थ कतिखेर मिल्छन् र कसका स्वार्थ कतिखेर बाँझिन्छन् त्यो बुझ्न सकिन्न। राजनीति आफैमा एक किसिमको चाहिँ यो चक्रव्यूहको खेल हो। कोही हुनुहुन्छ? अन्तिम कलर अब हामी लिन्छौँ, त्यसपछि बिदा लिन्छौँ। हेलो,
हेलो, नमस्कार सर, नमस्कार। म किर्तिपुरबाट शिव राउत।
ल राउत सर, अब डाक्टर सीके राउतको विषयमा के भन्न चाहनुहुन्छ? उहाँको राजनीतिलाई कसरी हेर्नु भएको छ? तराई मधेसमा अशान्त बनेको छ, गोली चलेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब सीके राउतको माग पनि ठिकै छ हो सर, होइन?
आहा,
किसानले मल पाउनु पर्यो, अब बिउ बिजन पाउनु पर्यो। अब सरकार नलायक छ, त्यो त्यस कुरामा ध्यानै दिँदैन हेर्नुहोस् है। अनि त्यो आन्दोलन त अब आफूले केही कुरा पाउनलाई आन्दोलन गर्नुपर्ने, त्यो त सरकारको दायित्व हो नि। बिउ बिजन गर्ने त सरकारको दायित्व हो नि, सरकारले समयमा दिनु पर्यो नि।
होइन, अन्य राजनीतिक दलहरू पनि छन्, कानुन संविधान सबैले मान्नु पर्ला, शान्तिपूर्ण रूपमा आन्दोलन गर्न सकिन्छ।
समयमा केही पनि
यो किसिमको अराजकता एक किसिमको आन्दोलन हुँदै गऱ्यो भने भोलि यसले निम्त्याउन सक्ने त्यहाँको परिस्थिति त आउट अफ कन्ट्रोल हुन सक्ने सम्भावना छैन र राज्य किन यति गम्भीर नबनेको होला?
अब अराजकता नगरिकनै नदिने गर्छ सरकार। अब राम्रोसँग बिउ बिजन ल्याइदियो अरे, उपलब्ध गराइदियो भने त हुन्छ नि, त्यो गर्ने गर्दै गर्दैन। अब 46 सालमा राजाको शासन हुँदाखेरि कति राम्रो बिउ बिजनहरू उपलब्ध हुन्थ्यो, अब अहिले त्यो स्थिति नै छैन। यी दलालहरूले देशको लागि चाहिँ राम्रो काम नि गरेनन्। यी विदेशीका भाडाका टट्टुहरू छन्, देशलाई विकास भनेपछि केही पनि राम्रो गरेनन् सर। हेर्नुहोस् है, न केपीले गर्यो, न शेरबहादुर देउपाले गर्यो, न प्रचण्डले गर्यो, जम्मै यी लुट्न मात्रै आएका रहेछन्। जनताको लाई विकास र रोजगार भनेपछि केही पनि दिएनन् यिनले। भएका कल कारखाना पनि बेचेर खाए। यी धर्म बेचुवा, यी देश बेचुवा, यी नैतिकता विहीन भएका नेताहरू रहेछन् सर। 46 सालमा तपाईँको नेताहरूको कति इज्जत थियो, मान थियो, सम्मान थियो। अहिलेका नेताहरूको त्यो इज्जत पनि छैन, मान पनि छैन, सम्मान पनि छैन। अहिलेका नेताहरू कस्ता भनिन्छ भने कुनै नेता पनि आयो भने ऊ चोर आयो भनेर भनिन्छ। हेर्नुहोस् है।
हस्, thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु राउतजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमको मकसद कसैलाई खुइल्याउने र कसैलाई बिगार्ने या कसैलाई बनाउने या कसैलाई वावाई गर्ने कुनै हाम्रो मकसद होइन। मात्र अशान्ति एक किसिमको नहोस्, उद्दण्ड नहोस्, त्यहाँको वातावरण शान्त बनोस्, सामाजिक सद्भाव कायम रहोस्, हाम्रो चाहना त्यो पनि छ। सँगसँगै डाक्टर सीके राउतले उठाएका कैयौँ राजनीतिक मुद्दा, जनहितका मुद्दामा हाम्रो ऐक्यबद्धता छ। उहाँले उठाएका मुद्दाहरू जेन्युन छन्, तर क्रियाकलाप राजनीतिक हुनुपर्छ। राजनीति देशको कानुन संविधानको मातहतमा रहेर शान्तिपूर्ण रूपमा गर्ने अधिकार सबैलाई छ। लोकतन्त्र हो, सबैले आफ्ना अधिकार र आवाजहरू उठाउन पाउने राइट्स यसै संविधानले दिएको छ। यसको मतलब यो अलिकति अराजकता उद्दण्ड चाहिँ हुनु भएन। विशेषतः जनतामा एक किसिमको आक्रोश छ, अशान्ति छ, जनतामा एक किसिमको फ्रस्ट्रेसन र आज गरिएका यी राजनीतिक दलहरूको खेलले गर्दा जनतामा एक किसिमको भनौँ न निराशा छ, उहाँहरू आक्रोशित छन्, एक किसिमको चाहिँ भडास पोखिएको छ। तसर्थ राज्यले विभिन्न राजनीतिक दल र नेतृत्व गरेको अहिलेको सत्ता गठबन्धन र बेला बखतमा सत्तामा पुगिरहने यिनी राजनीतिक दलहरूले जनतालाई झुटा आश्वासन होइन बाँड्ने। अब जनताको जनहितका पक्षमा जनताले चाहेको सामान्य किसिमका उहाँका सेवा सुविधामा ध्यान दियोस् र जनताको पक्षमा काम गर्ने हिम्मत राखोस्, अन्यथा जनताको यो आक्रोश कुन बखत कतिखेर चाहिँ यो बाण फुट्छ त्यो हेर्न बाँकी छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यो विशेष अङ्क न्युज एन्ड भ्युज हेरिदिनु भयो, सबैलाई आभार व्यक्त गर्दै आजको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको इन्टायर टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।